Nepal Premier League NPL season 2 जारी रहँदा आकर्षणका केन्द्र मध्येका दुई पात्र हुन् क्रिकेटर दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने। यी दुई पात्र एकअर्काका कडा प्रतिस्पर्धाका रूपमा मंगलबार त्रिवी क्रिकेट मैदानमा उत्रिँदैछन्। राष्ट्रिय टोलीका सहकर्मी समेत हुन् सन्दीप र दिपेन्द्र। तर एनपीएलमा भने यसपटक सबैभन्दा बलिया प्रतिस्पर्धी देखिन्छन्। विराटनगर किङ्सका कप्तान सन्दीप र सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्रमा मंगलबार सबैको नजर हुनेछ। एनपीएल सिजन 2 को पहिलो क्वालिफायर भिडन्तमा उनीहरू आमने सामने हुन लागेका हुन्। एनपीएल सिजन 2 को पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिडन्तमा उत्रिँदा उनीहरू आमने सामने हुन लागेका हुन्। साँझ 4 बजे टियु क्रिकेट मैदानमा हुने खेल हेर्न नेपाली समर्थक आतुर छन्। 13,000 सिट क्षमताको रङ्गशालामा टिकट सोल्ड आउट भइसकेको छ। जित्ने टोलीले सिधै फाइनलमा स्थान बनाउने हुनाले यो खेल निकै प्रतिष्ठित बनेको छ। लिग चरणमा उत्कृष्ट नतिजा निकालेका यी दुई टोली एकअर्कालाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित बनाउन चाहन्छन्। सुदूरपश्चिमका प्रमुख हतियार दिपेन्द्र, विनोद र हरमित। घरेलु खेलाडीमा निर्भर सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र, अलराउन्डर हरमित सिंह, विनोद भण्डारी र अविनाश बोहरा प्रमुख हतियार हुनेछन्। साथमा हेमन्त धामे, ईशान पाण्डे र नरेन साउद जस्ता युवा खेलाडीमाथि विश्वास हुनेछ। सुदूरपश्चिमका अनुभवी विदेशी खेलाडी क्रिस लिन र जोस ब्राउन घर फर्किएपछि सुदूरपश्चिम केही कमजोर देखिएको विश्लेषण भइरहेका छन्। यद्यपि यी दुई खेलाडीको ठाउँमा सेल्डन ज्याक्सन र मुख्तर अहमदलाई भित्र्याएको छ। साबिक उपविजेता समेत रहेको सुदूरपश्चिम तितो अनुभव मेट्ने र मिठो अनुभव बटुल्ने धुनमा हुनेछ।
छैन, गाह्रो चाहिँ भएको छैन, किनभने अब हरेक म्याचमा नयाँ नयाँ इभेन नेपाली प्लेयरहरूले नै पर्फर्म गरिरहेको छ हाम्रो टिमबाट र त्यसले गर्दा चाहिँ झन् सजिलो भइरहेको छ। भनौँ नि, हामी डिपेन्ड छैनौँ फरेनरहरूमा, नेपालीहरूले नै पर्फर्म गरिरहेको छ।
विराटनगरका प्रमुख हतियार सन्दीप गप्टिल र डुप्लेसी। अनुभवी र युवा स्टार खेलाडीमा निर्भर विराटनगर किङ्सका लागि कप्तान सन्दीप, विश्व स्टार मार्टिन गप्टिल, फाफ डुप्लेसी र जर्ज मुन्से प्रमुख हतियार हुनेछन्। विश्व स्टार खेलाडीकै बलमा च्याम्पियन हुने यस टोलीको लक्ष्य रहेको छ। अर्कोतर्फ प्रत्येश जेसी, लोकेश बम र बसिर अहमद जस्ता युवा स्टार हुनेछन्। बलिङ र ब्याटिङमा उम्दा देखिएको विराटनगर च्याम्पियनको दौडमा छ, तर यसको असली परीक्षा मंगलबार हुनेछ।
सबैजना चाहिँ अब टप फोर जति पनि छ, सबैजना ट्रफीको लागि नै जानेछ। सो हामी डेफिनेटली हामी पनि त्यही go for the kill one more time. अनि त्यसपछि चाहिँ अब ट्रफी जितेर नै अब भनौँ न, लास्ट इयर जुन हाम्रो एउटा टुर्नामेन्ट भएको थिएन राम्रो, यो टुर्नामेन्टलाई चाहिँ राम्रो रूपमा फिनिस गरौँ भन्ने। नथिङ टु लुज, अब लुज गर्नको लागि केही पनि नभएको खण्डमा चाहिँ तपाईँले चाहिँ अब पोजिटिभ मेन्टालिटीको साथमा जानुपर्ने हुन्छ, डोमिनेट गर्नु पऱ्यो त्यो मोमेन्टलाई। बट कन्फिडेन्ट भएर चाहिँ, ओभर कन्फिडेन्ट भन्दा पनि कन्फिडेन्ट भएर अब आफ्नो एरियाहरूमा पनि हुनु पऱ्यो। अब जे पाइ त्यही खेलेर पनि हुँदैन, होइन।
हेड टु हेड नतिजा। विराटनगर र सुदूरपश्चिम बीच अहिलेसम्म दुई खेल भएका छन्। दुई खेलमा दुवै टोलीले समान एक एक पटक जित निकालेका छन्। एनपीएल सिजन 1 मा सुदूरपश्चिमले विराटनगरलाई 90 रनले पराजित गरेको थियो भने दोस्रो संस्करणमा विराटनगरले बदला लिँदै सुदूरपश्चिममाथि 6 विकेटको जित निकालेको छ। दुवै भेट समूह चरणमा भएका हुनाले मंगलबारको खेलको छुट्टै महत्त्व रहेको छ। सुदूरपश्चिमको हालसम्मको नतिजा। राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान समेत रहेका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले समूह चरणमा 7 खेलमा 6 जित र 1मा हार बेहोरेको छ। लिग चरणमा 12 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै क्वालिफायर पुगेको सुदूरपश्चिमको नजर उपाधिमा छ। बलिङ, ब्याटिङ र फिल्डिङमा उम्दा देखिएको सुदूरपश्चिमको अग्नि परीक्षा मंगलबार हुनेछ। सुदूरपश्चिमको कोसँग जित, कोसँग हार। चितवन राइनोसमाथि 49 रनको जित, जनकपुर बोल्समाथि 6 विकेटको जित, लुम्बिनी लायन्समाथि 7 विकेटको जित, कर्णाली याक्समाथि 45 रनको जित, पोखरा एभेन्जर्समाथि 18 रनको जित, काठमाडौँ गोर्खासमाथि 29 रनको जित, विराटनगर किङ्ससँग 6 विकेटको हार। विराटनगर किङ्सको हालसम्मको नतिजा। राष्ट्रिय टोलीका बलिङ स्टार सन्दीप लामिछाने कप्तान रहेको विराटनगरले समूह चरणमा 7 खेलमा 5 जित र 2 हार बेहोरेको छ। 10 अङ्क बटुलेर नेट रन रेटका आधारमा क्वालिफायर पुगेको विराटनगर च्याम्पियन बन्न चाहन्छ। विराटनगरको कोसँग जित, कोसँग हार। सुदूरपश्चिम रोयल्समाथि 6 विकेटको जित, पोखरा एभेन्जर्समाथि 53 रनको जित, काठमाडौँमाथि 5 विकेटको जित, जनकपुर बोल्समाथि 9 रनको जित, कर्णाली याक्समाथि 3 विकेटको जित, चितवन राइनोसँग 48 रनको हार, लुम्बिनी लायन्ससँग 5 विकेटको हार। दोस्रो संस्करणको एनपीएलमा सर्वाधिक रन प्रहार गर्ने खेलाडी number 1 Adam Rossington 323 run, Pokhara Avengers. Number 2 Mark Watt 246 run, Karnali Yaks. Number 3 Rabi Bopara 237 run, Chitwan Rhinos. Number 4 Rohit Paudel 208 run, Lumbini Lions. Number 5 Binod Bhandari 201 run, सुदूरपश्चिम royals. सर्वाधिक विकेट लिने खेलाडी number 1 Sandeep Lamichhane 15 wicket, Biratnagar Kings. Number 2 Avinash Bohara 14 wicket, सुदूरपश्चिम royals. Number 3 Sahab Alam 12 wicket, Kathmandu Gorkhas. Number 4 Karan KC 12 wicket, Kathmandu Gorkhas. Number 5 Dhananjay Laxman 10 wicket, Pokhara Avengers. Sandeep, Rohit र दिपेन्द्र कार र मोटरसाइकलको दावेदार। एनपीएल सिजन 2 मा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई कार र मोटरसाइकल पुरस्कार दिने घोषणा गरिएको छ। यसपटक यो दावेदारीमा रोहित कुमार पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी रहेका छन्। एनपीएलमा उत्कृष्ट प्रदर्शन गरिरहेका यी खेलाडीमध्ये कुनै एकले कार, अर्कोले मोटरसाइकल जित्ने देखिन्छ। एनपीएलमा कप्तानी भूमिकामा रहेका यी तीन खेलाडीले राम्रो प्रदर्शन गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।